दुर्गा प्रसाईले आज मात्रै 5 दिन हिरासतमा राख्न थप अनुसन्धान गर्नको लागि भनेर म्याद थप गर्यो।
दुर्गा प्रसाई जस्तो एउटा जिउँदो व्यक्ति रहेछन् जसले चाहिँ नेकपा एमाले र यो अहिलेको सरकारको नेतृत्वलाई हल्लाइदिए। अब यो नेकपा एमाले चाहिँ अब पतन भएर जाने चाहिँ यो सङ्केत हो।
ए यो एमाले पतन हुने सङ्केत,
एमाले पतनको सङ्केत हो। अब 7 गते मङ्सिर 7 देखि फागुन 7 भन्दा उता चाहिँ यो राज्य व्यवस्था टिक्नेवाला छैन। नेकपा एमाले र केपी ओलीको हैसियत चाहिँ दुर्गा प्रसाईले देखाइदिए क्या। एकजना दुर्गा प्रसाई भर्सेस सिङ्गो एमाले रहेछ नि त। एकातिर दुर्गा प्रसाई एक्लो व्यक्ति र उहाँको शुभचिन्तकहरू केही अभियन्ताहरू र यो एक नेकपा एमाले भनेर त यिनीहरू त बराबर हिस्सा। दुर्गा प्रसाई एउटा व्यक्तिको पछाडि लाग्ने हो नेकपा एमाले अथवा यो सरकारको नेतृत्व गर्ने पार्टी। यो त के भन्दाखेरि यो गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भयो क्या। नेकपा एमाले र केपी ओलीको हैसियत चाहिँ दुर्गा प्रसाईले देखाइदिए क्या। हालाकि म दुर्गा प्रसाईको समर्थक पनि होइन, शुभचिन्तक पनि होइन, मलाई दुर्गा प्रसाई खासै म उहाँसँग चाहिँ मन पनि पर्दैन कतिपय कुराहरू, तर दुर्गा प्रसाई जस्तो एउटा जिउँदो व्यक्ति रहेछन् जसले चाहिँ नेकपा एमाले र यो अहिलेको सरकारको नेतृत्वलाई हल्लाइदिए। अब नेकपा एमाले चाहिँ दुर्गा प्रसाईसँग भिड्दा भिड्दै, कहिले बालेन एउटासँग भिड्दा भिड्दै, एउटा व्यक्तिसँग भिड्दा भिड्दै यो चाहिँ नेकपा एमाले भन्ने चाहिँ अबको आउँदो इलेक्सन र यो केपी ओलीको सँगसँगै चाहिँ यो नेकपा एमाले चाहिँ अब पतन भएर जाने चाहिँ यो सङ्केत हो।
ए यो एमाले पतन हुने सङ्केत,
एमाले पतनको सङ्केत हो। नत्र भने सिङ्गो नेकपा एमाले भन्ने वर्तमान सरकारको नेतृत्व गर्ने पार्टी एउटा व्यक्तिको विरुद्ध लडेर बस्छ। दुर्गा प्रसाईको विरुद्ध, एउटा व्यक्तिको विरुद्ध ऊ चाहिँ के गर्ने रे भन्दा दुर्गा प्रसाईको आन्दोलनलाई असफल गराउन, टक्कर दिन, त्योसँग प्रतिस्पर्धा गर्न चाहिँ ऊ चाहिँ आन्दोलन अब सरकारमा बसेर अनि सरकारमै बसेको पार्टीले चाहिँ आन्दोलन गर्ने, त्यो पनि कसको विरुद्ध? कुनै पार्टीको विरुद्ध होइन, कुनै चाहिँ सिद्धान्त विशेष, कुनै कार्यनीति विशेष, कुनै कार्यक्रम विशेष नभएर फगत एउटा दुर्गा प्रसाईको विरुद्ध भनेपछि यो सिङ्गो सरकार नेकपा एमाले र चाहिँ नेकपा एमालेको सरकार भनेको त दुर्गा प्रसाई व्यक्ति सरह रहेछ। कहिलेकाहीँ यही सरकार एउटा चाहिँ काठमाडौँको मेयरसँग चाहिँ भिडन्त गरेर बस्छ भनेपछि त यो नेकपा एमाले र केपी ओलीको हैसियत यहाँबाट देखियो कि अब यो पतनको चाहिँ सङ्केत हो।
ए एमाले पतन हुनतिर लाग्यो।
पतन त यो निश्चित छ, तर तत्काल यो पतन भएर चाहिँ जाने अथवा अझै 2-4 महिना, 6-8 महिना, 1-2 वर्ष टिक्ने भन्ने कुरा मात्रै सवाल रह्यो कि। नेकपा एमाले मात्रै होइन, यो सरकारै पतन हुँदैछ। नेकपा एमाले र केपी ओलीले आफू सँगसँगै नेकपा एमालेसँगै काङ्ग्रेसलाई समेत लिएर डुबाउन खोज्दैछ, त्यसको सङ्केत हो यो।
ए कङ्ग्रेस पनि डुब्छ अब धेरै छिटै
होइन। अब नेकपा एमाले जस्तो बुख्याचा पार्टीलाई साथमा लिएर काँधमा लिएर हिँडेपछि त देशको ठुलो दल भने तापनि काङ्ग्रेस भन्ने नि डुब्ने नै भयो नि। जहाज डुबेपछि, डुङ्गा डुबेपछि त त्यो जहाजमा चढेको मान्छे त्यसमा सवार त सबै डुब्ने त त्यहाँ सङ्केत त देखियो नि त। हालाकि एमाले जस्तै पतन त नहोला, काङ्ग्रेस छरिएको पार्टी हो, त्यो यताकता केही सिट छरपुष्ट रूपमा भए पनि केही त्यसको अवशेषहरू रहला होइन। काङ्ग्रेसको अलिकति जालो चाहिँ फरक छ, तर नेकपा एमाले र चाहिँ यो अहिलेको सरकारलाई केपी ओलीले डुबाउने चाहिँ निश्चित, करिब करिब निश्चित भएको छ।
एकातिर दुर्गा प्रसाई र एमालेको भिडन्त, अर्कोतिर हेर्ने भने रासोपाले पनि यही मङ्सिर 8 गतेदेखि आन्दोलनको तयारी गरिरहेछ।
यहाँ हेर्दाखेरि दुर्गा प्रसाई र चाहिँ एमालेको भिडन्त भनेर चाहिँ यहाँ देखिएको छ। यो पर्दा अगाडिको कुरा हो, तर पर्दा पछाडि वास्तविक रूपमा देख्दाखेरि चाहिँ यो चाहिँ पुरानो राज्य सत्ता, पुराना पार्टीहरू र नयाँ वैकल्पिक शक्तिको बिचको टकराव हो। यसमा दुर्गा प्रसाईले एकातिर नेतृत्व गरे होलान्, 8 गतेबाट 7 गते दुर्गा प्रसाई र एमालेको भिडन्त भनेको छ। यो फगत दुईजनाको होइन, पुरानो राज्य सत्ता र नयाँ वैकल्पिक शक्ति, नयाँ विचारधाराको बिचको चाहिँ यो चाहिँ लडाइँ हो। त्यसको साथसाथैमा 8 गतेबाट रासोपाले नै आन्दोलन गर्दैछ। पछाडि काङ्ग्रेस चाहिँ के गर्दैछ भन्दाखेरि जसरी चाहिँ एमालेलाई चाहिँ केपी ओलीलाई चाहिँ जेलेस्कीको रूपमा प्रयोग गरेर रस्सालाई हान्दैछ नि, जेलेस्कीले रस्सालाई टक्राव दिएर अथवा केपी ओली, नेकपा एमाले अथवा ओलीको उखान टुक्काले यो देशको नयाँ चाहिँ विचार, नयाँ चाहिँ जनताको चाहना र चाहिँ यो आन्दोलनलाई छेक्न खोज्छु भन्नु, उही चाहिँ जेलेस्कीले चाहिँ रस्सासँग लडाइँ लडेर जित्छु भन्नु र केपी ओलीले नयाँ वैकल्पिक शक्ति, मैले यहाँ दुर्गा प्रसाईको कुरा गरिनँ, यहाँ मैले रासोपाको कुरा गरिनँ, तर समग्र वैकल्पिक शक्ति, चाहे त्यो चाहिँ दुर्गा प्रसाईको नाममा होस्, चाहे चाहिँ त्यो रासोपाको नाममा होस्, चाहे बालेनको नाममा होस्, चाहे हर्कको नाममा होस्, चाहे चाहिँ भोलि आउने कुलमानदेखि चाहिँ राजेश हमालको पार्टीको समेत कुरा गरौँ न, वैकल्पिक त बाहर आइसक्यो। यो आधी बेरी यो चाहिँ आन्दोलनको लहर हो। अब 7 गते मङ्सिर 7 देखि फागुन 7 भन्दा उता चाहिँ यो राज्य व्यवस्था टिक्नेवाला छैन। यो मङ्सिर 7 मा त यो आन्दोलनको सुरुवात हो। नयाँ सत्ता र नयाँ वैकल्पिक विचार र पुरानो सत्ताको बिच चाहिँ यो चाहिँ आन्दोलनको सुरुवात हो। त्यसको चाहिँ जेलेस्कीको प्रतिनिधित्व चाहिँ केपी ओलीले गर्छन् हैन, र जेलेस्की जस्तै पतन भएर केपी ओलीले चाहिँ कखललाई डुबाएर जाने हुन्, नेकपा एमालेलाई डुबाए।
ए केपी ओली जेलेस्कीको प्रतिनिधित्व गर्छन्, देशलाई डुबाउन थालिसके युद्ध भन्छन्।
जेलेस्कीको जस्तै फगत लड्नै नहुने आन्दोलन, गर्नै नहुने युद्ध, जेलेस्कीले जुन गर्नै नहुने युद्ध हैन, एउटा चाहिँ के भन्दा मुसाले हात्तीसँग टकराव गर्नु हैन, एउटा सामान्य व्यक्तिले चाहिँ आँधी बेरी आएको अथवा बाढी, केही समय अगाडि नै नेपालमा बाढी पहिरो आयो, भूकम्प आयो, त्यसमा पौठे जोरी खोज्नु जस्तो मात्रै हो नि। यो अस्ताउन लागेको सूर्य, नेकपा एमाले र केपी ओली भनेको अस्ताउन लागेको सूर्य, यसै त उमेरले पनि डाँडो काटिसके केपी ओली। त्यसपछि नेकपा एमाले पनि कम्युनिस्टको नाउँमा जति पनि चाहिँ नाम बदनाम गरेर, कम्युनिस्टकै नाम बदनाम गरेर, मार्क्सिजम लेनिनिजमको नाम बदनाम गरेर, कम्युनिस्टको खोल ओढेर हैन, नेपालमा चाहिँ जुन कुरो झुटको उखान टुक्काको रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, पाइपमा घरमा तेल ल्याइदिन्छु भनेर ढाँटेर जुन राज्य सत्तामा आए, राज्य सत्तामा आएपछि अहिले मैले रेल ट्रेन र चाहिँ घर घरमा पाइप ल्याइदिएँ भने त तपाईँको त्यो घरै उछिटिन्छ त होइन। घर घरमा पाइपमा चाहिँ ग्यास ल्याइदिएँ भने भोलि चाहिँ त्यो घरमा आग लाग्यो भने को जिम्मेवार हुन्छ भन्न थाले अहिले। यस्ता झुटको खेती गर्ने र उखान टुक्का हालेर जनतालाई ढाँटेर राज्य सत्तामा आएका केपी ओलीले, केपी ओली त अस्ताउन लागेको सूर्य, नेकपा एमाले त अब अस्ताउन लागेको सूर्य, अब यही नै अन्तिम पटक चाहिँ यो चाहिँ सरकारमा एमाले चाहिँ जाने चाहिँ भनेका छन् होइन। त्यो त नेकपा एमाले र केपी ओली त सिद्धिने नै भए, अस्ताउने नै भए, साथसाथमा काङ्ग्रेसलाई पनि सती लैजालान् कि भन्ने पो डर भयो यहाँ त।
ए कङ्ग्रेस पनि सती जाने भयो।
कङ्ग्रेस त्यही एमालेको चाहिँ ढाडमा चढेर हिँडेको छ त, त्यही नाउँमा सवार छ, त्यही पानी जहाजमा चढेको छ त। केपी ओलीले जहाज डुबाउँदा त काङ्ग्रेस पनि नडुब्ला भनेर त्यसको जिम्मा कसले लिने? केपी ओलीले राज्य सत्ताको चरम दुरुपयोग गरेर मसँग स्रोत साधन र चाहिँ अब सम्पत्ति जति चाहे पनि छँदैछ स्रोत परिचालन गर्न, सरकार आफू प्रमुखै छन्, प्रहरी प्रशासन आफ्नो हातमा छ। यही बेलामा चाहिँ म भिजिलान्ते उतारेर चाहिँ म चाहिँ शक्ति प्रदर्शन गर्छु। एमाले अझै पनि बाँकी छ है, एमालेमा दुई चारजना अझै पनि 10-5 हजार मान्छे चाहिँ एमालेसँग छ है भनेर देखाउन खोजेको आफ्नो अस्तित्व। एमाले त सिद्धियो भनेका छन्। एमालेमा कार्यकर्ता सङ्गठित सदस्य कार्यकर्ता नै घट्दै गएका छन्, सङ्गठित सदस्य रिन्यू नै गरेनन् भनेका छन् अहिले। अब सिद्धिँदै गरेको, बिलाउँदै गरेको, अस्ताउँदै गरेको नेकपा एमाले र केपी ओलीले मसँग अझै पनि 10,000 जना मान्छे चाहिँ म मेरो साथमा छन् है भनेर उनीहरूले 10-5 हजार जुटाउलान्। त्यो पनि सारा चाहिँ जिल्ला जिल्लामा अहिले हेर्नु है त, कार्यक्रम छ 7 गते, आज मात्रै 1 गते, मान्छे एक हप्ता अगाडिदेखि यहाँ ओसार्न थालिसके। अहिले चाहिँ करिब करिब चाहिँ 1000 भन्दा बढी मान्छे चाहिँ काठमाडौँ ल्याइसके भनेका छन्।
एमाले कार्यकर्ता उतार्न थालिसक्यो ओसार्न,
होइन, एमाले कार्यकर्ता ल्याएर होटल अहिले सुन्धारा र ठमेलमा जानुहोस् त, होटलमा फुल, कुनै कुनै होटलमा रुम पाइन छाड्यो रे, सबै चाहिँ होटलै बुक गरेको छ अरे। 1000 जना मान्छे ल्याइसक्यौँ, अब बाँकी चाहिँ प्रतिदिन चाहिँ 1000को दरले ल्याउने भनेका छन्। एक हप्ता ल्याउँदा त्यही कति 10-20 हजार लिएर आउलान्
1 लाख कार्यकर्ता उतार्ने भनिरहेछ।
होइन। ए बाबा, राज्य शक्तिको स्रोत साधन होइन र चाहिँ राज्यको चाहिँ शक्तिको दुरुपयोग गरेर भत्ता दिएर खाने बस्ने व्यवस्था गरेर होइन, दुर्गा प्रसाईले सिटी बजाउँदाखेरि 10,000 मान्छे चाहिँ आउँछन्, पीडितहरू आउँछन्, आम नागरिकहरू आउँछन्। उनले ल्याउने त उनका सङ्गठित कार्यकर्ता हो नि त। ठिक छ, 5-7 हजार त सङ्गठित कार्यकर्ता नै छ भनेका छन्, तिनका परिवार गर्दाखेरि 10-20 हजार होलान् होइन। अब अहिले 1000 जना मान्छे चाहिँ ओसारिसकेको चाहिँ भन्ने चाहिँ एउटा चाहिँ रिपोर्ट आएको छ होइन। मानवाधिकार कर्मीहरू र पर्यवेक्षकहरूले अहिले सर्वेक्षण पनि गरिरहेछन् होइन। हिजो दुर्गा प्रसाईको आन्दोलनको बेलामा पनि शान्तिपूर्वक आन्दोलन भएको थियो होइन। अब अहिले चाहिँ यो एमाले र केपी ओलीको सरकारले चाहिँ जान अन्जान बस, म कुन नियतले कुन बदनियतले यो उनीहरूले यो भिडन्त गर्न खोजिरहेछन् थाहा छैन। तर सरकारमा बसेको पार्टी र सरकारको नेतृत्व गर्ने पार्टीले कम्तीमा पनि अन्य व्यक्तिहरूले कुनै पार्टीको पनि छैन, फकत एउटा दुर्गा प्रसाईको लागि आफ्नो सिङ्गो पार्टीलाई चाहिँ सती लैजान खोजेको अथवा सिङ्गो पार्टीको बदनाम गर्न खोजेको देखिन्छ। अवधै भए 10-20 हजारजना मान्छे त आउलान्, नभए यिनीहरूले त के नि प्रति व्यक्ति यतिका दरले भनेर पैसै दिएर पनि ल्याउँछन् नि त। त्यस कारणले गर्दाखेरि
एमाले पैसा दिएर कार्यकर्ता ओसार्न पर्ने परिस्थिति बनाएको छ।
ए बाबा, उनीहरू एउटा कार्यकर्ता बापत कम्तीमा 5,000 देखि 10,000 उनीहरूको लगानी हुँदैछ भनेको छन्। नजिकका कार्य, किन भन्दा उनीहरूलाई यहाँ ल्याउने मात्रै होइन, आते जाते होटलमा बसेर खाते पिते सबै व्यवस्था गरेर एउटा व्यक्तिलाई हैसियत अनुसारको 5,000 देखि 10,000 सम्म खर्च गरेर मान्छेहरू चाहिँ यहाँ काठमाडौँमा अझै पनि नेकपा एमालेको पछाडि 5-10 हजार कार्यकर्ता छन् है, हामी जिउँदैछौँ है, हामी अस्तित्वमा छौँ है भन्ने चाहिँ एउटा चाहिँ देखाउन खोजेका छन्। यसले केपी ओलीले 2-4 महिना चाहिँ सत्ता लम्बिन्छ कि भन्ने एउटा चाहिँ आशमा, नत्र भने अब यसलाई त अहिलेको परिस्थितिमा त केपी ओलीको बहिर्गमन चाहिँ सुनिश्चित भइसकेको छ होइन। अब अन्तिम केपी ओलीले आफूले बुद्धिमत्तापूर्वक विश्लेषण गरेर राजीनामा दिने हो भने त उहाँले योभन्दा 1 महिना 15 दिन अगाडि नै दिइसक्नु पर्थ्यो। जब मिनबहादुर घलेको दिएको चाहिँ अवैधानिक, मिनबहादुर गुरुङले दिएको सम्पत्ति चाहिँ त्यो चाहिँ अवैधानिक हो भनेर सर्वोच्चले आदेश दिनासाथ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो।
मिनबहादुर गुरुङ।
यो मङ्सिर महिना जिन्न तिन्न अब स्वदेश विदेश छिमेकी राष्ट्र भ्रमण गर्ने नाउँमा चाहिँ टिकाउलान् भन्ने छ। अझै केपी ओलीले र नेपाली काङ्ग्रेसले केपी ओलीलाई साथ दिँदै जाने हो भने मङ्सिर पुस माघ फागुन 7 गतेभित्र चाहिँ यो अहिले नै केपी ओलीले सत्ता छाड्यो भने चाहिँ नेकपा एमाले र केपी ओलीको बहिर्गमन हो। अझै 1-2 महिना चाहिँ यिनले चाहिँ लम्ब्याउन खोज्यो भने यो व्यवस्थामाथि नै चुनौती थपिन्छ र यो व्यवस्था नै धर्मराएर यो व्यवस्था नै उथल पुथल आएर यो व्यवस्था नै ढल्ने अवस्थामा नपुग्ला भनेर हामी भन्न सकिन्न।
रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण लगाएर अब उनको राजनीति सक्ने भन्ने किसिमको आशयले गयो सरकार भनेर आरोप लगाइरहेछन् आम जनताले, कतिपय राजसभा कार्यकर्ताहरूले पनि। यो विषयलाई कसरी हेर्नु भएको छ?
खाएको विष लाग्छ, नखाएको लाग्दैन। रवि लामिछानेको विषयमा महिनौ दिनदेखि बहस र महिनौ दिनदेखि छलफल भएको छ र वर्षौँदेखि अनुसन्धान भएको छ। वर्षौँदेखि मैले किन भने यो मुद्दा चाहिँ चाहे पोखरामा होस् चाहे बुटवलमा हो, एक वर्ष अगाडि नै चढिसक्यो। अब नयाँ फन्डा निकालेका छन् काठमाडौँमा, फेरि चितवन र चाहिँ 12 वर्षको बाँकी नै छ नि भनेर रवि लामिछानेलाई गलाउने थकाउने र सम्झौता गरेर आफू जस्तै काङ्ग्रेस एमालेकै टिममा ल्याउने यिनीहरूको प्रयत्न छ। यो प्रयत्न सफल हुनेवाला छैन र यिनलाई जुन झुट्टा मुद्दा चलाइरहेको छन् जतिसुकै पाँचै ठाउँमा, अहिले त होइन, अहिले त 3वटा ठाउँमा त हो, कास्की, बुटवल र काठमाडौँ।
ए रविलाई अहिलेसम्म झुटा मुद्दा चलाइरहेछन्, ए झुटा मुद्दा हो यो।
अझै चितवन र चाहिँ बाह्रमा लैजाने भनेका छन्। झुटा मुद्दा यस कारणले कि रवि लामिछानेसँग गोरु बेचेको नि छैन नभएको मुद्दा ल्याएर लाउने हो। रवि लामिछानेसँग कति सम्पत्ति छ?
सहकारी प्रकरणमा रवि लामिछाने गोरु बेचेको सम्बन्ध छैन।
होइन, ल सम्पत्ति होइन, सहकारी ठगीमा त यो मुद्दै लाग्दैन, सहकारी यही नै आकर्षित हुँदैन, सहकारी ठगीको मुद्दै होइन। किनभने रवि लामिछाने कुनै पनि सहकारीमा टेक्न पनि गएका छैनन्, ऋण लिन छोडिदिउँ, सहकारीमा टेक्न पनि गएका छैनन्। अब ल सम्पत्ति शुद्धिकरणको कुरा आयो, त्यो पनि लाउने रे, लाउनुपर्छ, ठोक्नुपर्छ। हरेक उच्च पदस्थ व्यक्ति र उच्च ओहदाको कर्मचारी र सार्वजनिक पद धारण गर्ने हरेकको सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। के रवि लामिछानेको कहाँ कहाँ के के सम्पत्ति देखिया छ त? बालकोटको दरबार देखिया छ कि बुढा नीलकण्ठको दरबार देखिया छ कि होइन, घरपेटीको नाउँमा किनेको चाहिँ दरबार देखिया छ कि? रवि लामिछानेको के छानबिन गर्छौ? काङ्ग्रेस एमाले को सम्पत्ति छानबिन गर न, तिनका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर न। ईशाराज तामाङ जस्तो चाहिँ एउटा सफा टेम्पो चढेर हिँड्ने मान्छे आज अर्बौँ खर्बौँ सहकारी ठगेर बसिया छ। धनराज गुरुङ जस्तो चाहिँ हेलिकप्टर चढेर सहकारीको पैसाले हेलिकप्टर चढेर डिभोर्स गर्न जाने मान्छे आज उनका नेता कार्यकर्ता छन्। भनेपछि सहकारी ठगीमा चुर्लुम्म काङ्ग्रेस एमाले र यिनका नेता कार्यकर्ता चाहिँ संलग्न छन्। रवि लामिछानेलाई एउटा देखाउने अनि यो सहकारी ठग भनेर संज्ञा दिने र चाहिँ के नि आफ्ना कार्यकर्ता संरक्षण गरेर सहकारीबाट पीडित मान्छेले कसले पैसा फिर्ता पाएका छन् भनेको सहकारीको समस्याको हल गर्नु छ भने दुईटा काम गरिदियो भने अहिलेको सहकारीको पीडित अथवा देशकै उन्नति र प्रगतिको दिशामा जान्छ। त्यो दुईटा कुरा भनेको एउटा नेपालको क्रेडिट एन्ड फाइनेन्स कम्पनी सहकारी संस्थाहरू बन्द गरिदिने, पीडितको पैसा फिर्ता गर्ने, यिनका सम्पत्ति जफत गरेर नपुग भयो भने सरकारले बेहोर्ने, पीडितको पैसा फिर्ता गर्ने, सहकारी बन्द गरिदिने। अर्को काङ्ग्रेस एमाले भन्ने पार्टीको दोकान बन्द गरिदिने।
ए काङ्ग्रेस एमाले हटाउने देशबाट
होइन, काङ्ग्रेस एमालेको दोकान बन्द मैले चाहिँ हटाउने भनेर यो प्रजातान्त्रिक व्यवस्थामा उनीहरूलाई चाहिँ पार्टीलाई प्रतिबन्ध लाउने त म भन्दिनँ, तर यिनको 10 सिटभन्दा माथि जान नदिने क्या काङ्ग्रेस एमालेलाई, 10-10 सिटमा सीमित गर्ने यिनलाई, बाँकी चाहिँ सिट के भने 2/3 चाहिँ अरू वैकल्पिक शक्तिले कब्जा गर्ने।
दुईटा जोड्दा
अब काङ्ग्रेस एमालेको दोकान बन्द गरिदिने, यी रियाल काट्दै हिँड्ने होइन, यी उखान टुक्का हान्दै हिँड्नेहरूको राज्य सत्ता अब चल्दैन नि। अब नयाँ विचार सिद्धान्त र कार्यक्रम नीति र चाहिँ बौद्धिक व्यक्तिहरूले राज्य सत्ता सञ्चालन, सक्षम व्यक्तिहरूले राज्य सञ्चालन गर्नु पर्यो नि। किनभने यहाँ नालायकपन कसको नि देखियो भन्दाखेरि नेकपा एमाले र काङ्ग्रेसको चाहिँ युवा पुस्ता चाहिँ कहाँ हरायो भनेको गगन विश्वप्रकाश होइन, चन्द्र भण्डारी के चाहिँ खतिवडा, रामहरि खतिवडा के चौरासियादेखि लिएर चाहिँ सुनिल शर्माहरू कहाँ गए? एमालेका चाहिँ युवा नेता भन्ने महेश बस्नेत, गोकुल बास्कोटाको त के कुरा गर्नु, नाम बदनाम छ होइन। रामकुमारी झाँक्री कतातिर गइहालिन् क्यारे, समाजवादी के के भनेर। अरू युवा नेता कहाँ छन् भनेको एमालेमा? अब डाक्टर भीमराव जस्तो विद्वान मान्छेलाई चाहिँ टिक्ने बस्न खानै दिँदैनन् त्यहाँ। भनेपछि एमालेको पनि पतन निश्चित छ। यी काङ्ग्रेस र एमालेलाई 10 सिटभित्र सीमित, अब 84मा 10 सिटभन्दा माथि चाहिँ जान दिनै भएन। अब एमाले र काङ्ग्रेसको यो चाहिँ ठगी खाने धन्दा बन्द गर्ने हो र अनि सहकारी चाहिँ बन्द गरिदिने हो भने यो देशमा अब आर्थिक अर्थव्यवस्था पनि सुध्रिँदै जान्छ र देश पनि नयाँ दिशामा जान्छ र नेपालमा भोलि नयाँ विचार, नयाँ सिद्धान्त र चाहिँ नयाँ चाहिँ एउटा चाहिँ अहिले चाहिँ नयाँ वैकल्पिक शक्तिहरूले कार्यकारी राष्ट्रपतिको अथवा चाहिँ प्रधानमन्त्रीको नि प्रस्ताव गरेका छन्। त्यसमा जाने हो भने स्थायी सरकार पनि बन्ला, त्यसपछि मात्रै यो देशले चाहिँ उन्नति प्रगतिको मार्गमा तरक्की गर्ला भन्ने हो। नत्र नेकपा एमाले र काङ्ग्रेसको शासन रहेसम्म यो देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, यो कुरो निश्चित छ। यो मैले भनेको होइन, आम नेपाली जनताले महसुस गरेको, भोगेको र साक्षात्कार भएको कुरा हो। त्यसकारण काङ्ग्रेस र एमालेको ठगी खाने धन्दा बन्द गर्नु पर्यो र यो आम जनतालाई, गरिब सामान्य जनतालाई ठग्ने यो चाहिँ काङ्ग्रेस एमालेको कार्यकर्ताहरू को संलग्न भएको सहकारी नै बन्द गर्नु पर्यो। यो दुईटा दोकान बन्द गयो भने बल्ल यो समस्याको समाधान हुन्छ।
रवि लामिछानेलाई काठमाडौँबाट नि पक्राउ पर्ची जारी भयो, सम्भवतः उनलाई बयानका लागि काठमाडौँ ल्याइन्छ होला।
यो घटनालाई कसरी हेर्नु भएको छ? उनलाई त पोखरा, भैरवा, अब काठमाडौँ
यो घटनालाई हामीले सामान्य होइन, हामीले पहिला रवि लामिछानेलाई थुन्दैखेरि तपाईँकै लोकप्रिय मिडिया मार्फत हामीले भनेका थियौँ 5 जिल्ला 5 किल्ला, 5 जिल्ला कम्तीमा घुमाउँछन् है भनेका थियौँ। तर नेपाली जनताको चाहना त रवि लामिछानेलाई 77 जिल्ला घुमाइदियोस् यो सरकारले भन्ने छ। रवि लामिछाने जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ चाहिँ उनको चाहिँ लहर चलेको छ। रवि लामिछाने स्वयं र उनको पार्टीलाई यसले फाइदै पुर्याएको छ होइन। अब उनलाई पोखरा लग्यो, पोखरामै त्यहाँ माहौल बन्यो रासोपाको, बुटौल लग्यो त्यहाँ नै जनलहर देखियो भैरवामा। अब काठमाडौँमा अपार चाहिँ यो सफलतापछि होइन अहिले लागेको चलचित्र बाह्र गाउँ रसो दीर्घ के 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 चाहिँ छ नि अहिले नेपाली चलचित्र नि अहिले एकदम चाहिँ हाउसफुल चलिरहेछ। त्यसै गरी चाहिँ रवि लामिछानेलाई अब काठमाडौँ बल्ल ल्याउँदैछ, त्यसपछि चाहिँ बारा र चाहिँ चितवनको बाँकी नै छ भनेको छ है 5 ठाउँमा। 5 ठाउँ होइन कम्तीमा 7 ठाउँ लगिदेऊ, 7 प्रदेशमा त पुर्याइदेऊ भन्दैछन्। अझ उनका कार्यकर्ता र उनका पार्टीका मान्छे त 77 जिल्ला घुमाइदियो भने रविलाई अझ जनलहर आउँथ्यो र 84मा यी सबै चाहिँ पत्ता साफ हुन्थ्यो। एकातिर नयाँ शक्तिको प्रतिनिधित्व रवि लामिछाने मात्रै होइन, रासोपा मात्रै होइन, रवि लामिछानेले नै गर्छन् पार लाउँछन् भन्ने पनि होइन। भोलि आउलान् नि त रवि लामिछानेको ठाउँमा बालेन आउलान्, हर्क आउलान्। किर्तिपुरमा चाहिँ कवि महर्जन भनेर बालेनको अर्को प्रतिरूप आएछन्। सारा स्वतन्त्र र वैकल्पिक शक्तिले चाहिँ कवि महर्जनको बालेनभन्दा खतरनाक रहेछन् क्या तिनी, स्थानीय र विकास प्रेमी। म स्थानीय पनि हुँ, युवा पनि हुँ, युवा प्लस विकास, युवा विकास प्रेमी युवाको रूपमा अहिले किर्तिपुरमा छलाङ मार्ने भयो हेर्ने वैकल्पिक शक्तिले। काठमाडौँमा त तहल्का मचा थियो बालेन शाहले, अब किर्तिपुर कब्जा गर्दै, यो ऐतिहासिक ठाउँ हो नि किर्तिपुर। अब कवि महर्जन वैकल्पिक शक्तिको साझा र एकमात्र उम्मेद्वार, उनले चाहिँ अब किर्तिपुरबाट धक्का दिँदै अब यस्ता टावर टावर इपी सेन्टर भन्छ नि भूकम्पको, त्यस्तै यस्ता टावरहरू कब्जा गर्दै यो राज्य सत्तामा चाहिँ अब चाहिँ नयाँ वैकल्पिक शक्ति चाहिँ स्थापित हुने क्रममा छ। पुराना राज्य सत्ता र पुराना पार्टीहरू डरले सबै पार्टीहरू, काङ्ग्रेस फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी एक ठाउँमा आएर नयाँ उनीहरू भन्दा चाहिँ यी भाच्चा भुच्चा यी फुच्चा फाचीहरू हुनु, यी कलिला हुन्, केटाकेटी हुन्, मैले जागिर दिएका व्यक्ति भन्छन् केपी ओली। तर यिनीहरू डराएको चाहिँ केबाट पनि देखिन्छ भने जब सबैभन्दा नेपालको ठुलो पार्टी र प्रतिपक्षमा रहनु पर्ने पार्टी दुईटा लार्जेस्ट पार्टीहरू एक ठाउँमा बसेर अझ काङ्ग्रेस, एमाले, माओवादी को को आउने हो एक ठाउँमा, पुराना राज्य सत्ताको मान्छेहरू एक ठाउँमा बस्दा पनि नयाँ वैकल्पिक शक्ति, नयाँ विचार, नयाँ पार्टीहरूको चाहिँ जुन उभार, जुन बहाव छ, जुन चाहिँ आँधी बेहेरीको रूपमा चाहिँ अब चाहिँ यो 7 गतेबाट आन्दोलन छेड्दैछन्, त्यसलाई यो पुरानो राज्य सत्ता र पुराना पार्टीहरूले ठेक्न सक्दैनन् भन्ने कुरा चाहिँ अब त्यो किर्तिपुरबाट देखिँदैछ।
ए थेग्न सक्दैनन् पुराना दलहरू, ठुला दलहरूले स्वतन्त्रहरू वैकल्पिक राजनीति गरेकाहरू उम्मेदवारहरूको उनीहरू भारी पर्छन् उम्मेदवारहरू।
अब यो पुरानो राज्य सत्ता, पुराना दल, विशेष गरी काङ्ग्रेस एमाले त न यो राज्य सत्ता चलाउनै सक्छन्। लु चलाउ गरी खाउ न त भने पनि यिनीहरू कान समातेर आफ्नो पोका पुन्तुरा बाँधेर कहाँ कहाँ भाग्ने हो, यिनीहरू आफ्नो डेस्टिनेसन तयार गरेका छन्। यिनीहरू यहाँ टिक्न सक्ने छैनन्। तपाईँ देख्नु भएन I love you KP बा भन्दै थिए पहिला, अहिले I hate you KP बा भन्छ। जहाँ जहाँ केपी ओली होइन होइन, जहाँ जहाँ केपी ओली पुग्छन् त्यहाँ केपी ओली मुर्दाबादको नारा लगाएको छ।
केपी ओलीले त भनिसके एमाले कङ्ग्रेसको विकल्प छैन।
अब यो पुरानो राज्य सत्ताले अब 7 गतेको हेर्नुहोस् है त, अन्तिम मिति भनेको फागुन 7 भनेका छन्। फागुन 7 मा त केही भएन भने पनि जनताको सरकार, वैकल्पिक सरकार घोषणा गरेर जाने मनस्थितिमा चाहिँ छन्। सबै वैकल्पिक शक्तिहरू सडकमा आइसके, एक एक गरेर आइसके नि। दुर्गा प्रसाई मात्रै होइन, देखिँदा 7 गते दुर्गा प्रसाई, 8 गते रासोपाले पनि आन्दोलनको आधी बेरी ल्याउने भनेर उद्घोष गरिसक्यो। त्यसै गरी अरू स्वतन्त्र वैकल्पिक शक्तिहरू पनि आफ्नो ठाउँमाबाट चाहिँ फिल्डमा उत्रिँदैछन्। अब यो केपी ओलीले आकाश खस्ला भनेर हुटिटाउले थाम्छु भनेर आकाशतिर फर्केर खुट्टा फर्काएर बसे जस्तै चाइना गाउन, चाइना कार्ड प्रयोग गरून्, इन्डियालाई गुहारुन्, इन्डियन कार्ड प्रयोग गरून्, कुन कुन कार्ड प्रयोग गर्ने गरून्। अहिले यिनी चाहिँ हताश मानसिकतामा चाहिँ अब घरमा बस्न टिक्न नसकेपछि छरछिमेकीको हार गुहार गरेर चाइना भाग्दैछन्। कतै केपी ओली चाहिँ चाइनामा उतै निर्वासन जीवन बिताउने नियत त होइन भन्ने पनि यो चाहिँ मान्छेले आशंका गर्न थालेका छन्। नभए नि पोको पुन्तरा चाहिँ चाइनातिर थन्काएर भोलि दक्षिणतिर त इन्डियाले चाहिँ केपी ओली र नेकपा एमालेलाई पत्याउँदै पत्याउँदैन, विश्वासै गर्दैन। त्यसकारण भाग्ने ठाउँ त खोज्नु पर्यो, भाग्ने बन्दोबस्त मिलाएर आउँछु भनेर यिनीहरू केपी ओली चाहिँ चाइनातिर अनुनय विनय गरेर बोलाएर होइन है। केपी ओली सरकारमा आएपछि न चाइनाले बोलाउँछ न इन्डियाले। हेर्नु है त, एउटा नेपालमा नयाँ सरकार बन्दा, नयाँ प्रधानमन्त्री बन्दा छर छिमेकले त बधाई शुभकामना दिने, शुभकामना आदान प्रदान गर्ने, एकअर्काले इन्भाइट गर्ने होइन, राज्य स्तरको राजकीय चाहिँ भ्रमणहरू हुने, यो किसिमको संस्कार हो नि हाम्रो त। तपाईँ हाम्रो घर छिमेकमा पनि यो कुरोको हामी प्र्याक्टिस गरिन्छ नि। तर केपी ओलीलाई न त इन्डियाले पत्यायो न त चाइनाले पत्यायो। बल्ल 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 आर्जु देउबाको पुच्छर लाएर अमेरिकातिर गएर आए क्यारे, त्यहाँ पनि बेजोतै गरेर आए। नेपालको लागि के काम गरे? त्यहाँको नेपालको धज्जी उठाएर म भैँसी दुन गएको हो र हार्वर्डको विद्यार्थीहरूलाई चाहिँ हल्का फुल्का चाहिँ जवाफ दिएर उम्किएका भागेका केपी ओली चाहिँ विभिन्न चाहिँ ठाउँमा भ्रमण गर्दा अमेरिकामै एक ठाउँबाट अर्को ठाउँमा जान नसकेर नेपाली जनताको फेस नगरी गएर लुरुक्क परेर आएका एयरपोर्टमा आएपछि म भैँसी दुन गएको होइन यो ल्याएँ भनेर देखाउन भन्ने ओली आज फेरि आफ्नो चाहिँ पोका पुन्तुरा लिएर भाग्ने ठाउँको खोजीमा उत्तरतिर चाहिँ व्यवस्थापन गर्न जाँदैछन् भन्ने छ। केपी ओलीको आयु, नेकपा एमाले, केपी ओली भनेको अब अस्ताउन लागेको उहाँको सूर्य चाहिँ हाम्रो चिन्ह भन्छन् भन्न त, फेरि पार्टीको चिन्ह पनि सूर्य नै छ, सूर्य पनि अस्ताउन लागेको सूर्य जस्तो अब केपी ओली र नेकपा एमालेको चाहिँ अब चाहिँ अस्ताउने दिनगन्ती सुरु भइसकेको छ। त्यसकै एउटा सङ्केतको रूपमा उनी अहिले चाइनातिर चाहिँ हार गुहार गरेर चाहिँ जान लागेको छ।
ए चाइनातिर भाग्नका लागि आफू पछि सुरक्षित हुनका लागि यहाँबाट आन्दोलन
होइन भने भोलि नेपाली जनताले लखेट्यो भने इन्डिया होइन, इन्डियाले त उनलाई आश्रय दिँदैन, यिनलाई पत्याउँदैन, छिर्न दिँदैन।
लखेट्यो भने अनि त्यहाँबाट चिन जानु भनेर अहिले
लखेटी चाहिँ भने भाग्नु पर्यो भने जाने कहाँ त?
तर नेपाललाई समृद्ध बनाउँछु, विकास गर्छु, भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिनँ भनिरहेको छ उनले।
हो त केपी ओलीले त्यसको त प्रमाणित गरिसके त। केपी ओलीले भ्रष्टाचार आफू पनि गर्दैन, अर्कालाई नि गर्न दिन्न भने। अनि अस्ति मात्रै के गरे, 11 रोपनी जग्गा हाताहाती घुस बापत दान, दान बापत घुस पनि लिए, सर्वोच्चले त्यसलाई चाहिँ अवैधानिक घोषित गरिदियो। उनले के भन्यो भने कुनै पनि पार्टीको, राजनीतिक पार्टीको कार्यालयहरू चाहिँ आफ्नो पैसाले बनेका होइन, कार्यकर्ताको चन्दाले नि बनेका होइनन् भनिदिए। उनले त केसम्म त्यो सङ्केत के हो उनले भनेको आशय, उनले सत्य नै बोले, जानी नजानी सत्य चाहिँ प्रकट गरे। कुनै पनि नेपालको राजनीतिक पार्टीका पार्टी कार्यालय मात्रै होइन, नेताको घर र कार्यकर्ताको घर समेत आफ्नो पार्टीले बनेका होइन। त्यो चाहिँ के भने नेपाली जनताको अथवा चाहिँ तस्करहरूको अथवा इलिगल मनीले दान चन्दा उपहार विभिन्न नाउँमा लिएको पैसाले बनेको हो भन्नेको चाहिँ उनले सङ्केत दिएका छन्। त्यसको व्यवस्थापनको लागि भोलि भागिहाल्नु पर्यो भने जसरी बङ्गलादेशबाट चाहिँ हसिना भागेर इन्डिया आइन्, उनलाई आश्रय दियो, बेलायतले त दिएन हसिनालाई, किनभने त्यो बेलायतले चाहिँ उसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बुझेको थियो, अमेरिकासँगको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बुझेको थियो। त्यसै गरी केपी ओली भोलि भाग्न पर्यो भने आज सत्तामा प्रधानमन्त्री त हुँदाखेरि त नबोलाउने इन्डियाले त भोलि शरण नदेला। आज प्रधानमन्त्रीको कुर्सीमा हुँदा इन्डियाले गन्दैन, वास्ता गर्दैन, भोलि जनताले लखेट्दा इन्डिया गर म चाहिँ शरण देऊ भन्दा इन्डियाले शरण देला त केपी ओलीलाई? पावरमा हुँदा, सरकारमा हुँदा, प्रधानमन्त्री हुँदा, राष्ट्र प्रमुख हुँदाखेरि उसलाई वास्ता गर्दैन, उसको भ्यालु दिँदैन, भोलि भाग्दाखेरि नदेला भनेर त्यसको व्यवस्थापनको लागि उनी चाहिँ हार गुहार गरेर आफैले अनुरोध गरेर उनीहरू चाइना जाँदैछन्, तर चाइनाको कुनै न एजेन्डा छ, न कुनै कार्यक्रम छ, न कहीँबाट इन्भाइट आएको, न पूर्वनिर्धारित कार्यक्रम हो।
बीआरआई सम्झौता गर्ने भन्ने कुरा छ।
ए बाबा, यिनीहरू त भोलि आफ्नो फाइदाको लागि, आफ्नो बचाउको लागि नेपाली राजनीतिक दल र हाम्रा नेताहरूले त जुनसुकै बेच्न तयार हुन्छन्, सगरमाथा बेच्न तयार हुन्छन्, महाकाली बेचेकै हुन्, कोशी गण्डक बेचेकै हुन्। यिनीहरूले त जुनसुकै सम्झौता गर्न पनि तयार हुन्छन् भनेको त्यो नगर्लान् भन्न सकिँदैन। देश बेच्ने कुरामा आफ्नो फगत व्यक्तिगत फाइदाको लागि, आफ्नो कुर्सी र सत्ताको लागि यिनीहरूले पाए भने चाहिँ सगरमाथा पनि नबेच्लान् भनेर भन्न सकिन्न। त्यसको इतिहास साँची छ। यिनै केपी ओलीको नेतृत्वमा चाहिँ यो चाहिँ महाकाली सन्धि भएको कुराको स्मरण गर्दाखेरि हुन्छ।
एमाले र दुर्गा प्रसाईको यो आन्दोलन, यसले मुठभेड ल्याउन सक्ने सम्भावना कति छ?
अब सुरुमै त म मुठभेड भन्दिनँ, 7 गते चाहिँ सुरुवात मात्रै हो होइन। अब 7 गतेबाट आँधी बेरी तुफान र यो राज्य सत्ता र यो व्यवस्था नै परिवर्तनको चाहिँ जुन सुरुवात हुँदै थियो, सुरुमै रोक्नुपर्छ भनेर एमाले आफ्नो भिजिलान्तेहरू उतार्दैछन् भन्ने कुरा चाहिँ अहिले मिडियामा आएको छ। फेरि सातै गते चाहिँ एमालेलाई किन चाहिँ त्यहाँ चाहिँ होइन आमसभा गर्नु पर्थ्यो? यो त सरकारले जानी जानी मुठभेड निम्ताउन खोजेको हो। आफू पर्ने खाल्टो आफैले खन्ने, आफ्नो काल आफैले निम्ताउने भनिन्छ नि।